सागरजी, जुन आज तपाईँले यो जग्गा जग्गा गएर तपाईँले कलेक्सन गर्नुहुँदैछ, के सोच विचारले गर्नुहुँदैछ र कसको लागि गर्नुहुँदैछ?
विशेष गरी नमस्कार है, सम्पूर्ण यो हिमाली च्यानल हेरेर बस्नुहुने श्रोता दर्शकवृन्दमा र विशेष गरी हामीले दार्जिलिङ रङ्बुल अन्तर्गत धोत्रिया बालासनबाट जो चाहिँ नानी 11 वर्ष पुगेको, जो चाहिँ अन्तर्राष्ट्रिय एउटा स्थानमा गएर उहाँले आफ्नो कला प्रस्तुत गरिरहेको छ, जो चाहिँ भोइस अफ किड्समा र पहिलो राउन्डको भोटिङ राउन्डमा उनी सफल भइसकेका छन् भने र दोस्रो भोटिङ राउन्डको निम्ति चाहिँ हामी जग्गा जग्गामा यसरी आर्थिक सङ्ग्रह गर्दैछौँ। यो आर्थिक चाहिँ किन सङ्ग्रह गर्दैछौँ भनेर भन्दाखेरि चाहिँ यो khalti.app.com भन्ने चाहिँ भारतमा यो खल्ती एप भन्ने चाहिँ एउटा एप, यो भोटिङ गर्ने एउटा एप रहेछ यो चाहिँ है।
खल्ती एप एक्चुअलमा के हो?
यहाँबाट त्यहाँ चाहिँ प्याकेज एउटा किनेर चाहिँ त्यहाँबाट चाहिँ हामीले भोटिङ गर्ने।
हजुर। त्यहाँ चाहिँ जनताहरूलाई चाहिँ अब भोटिङ गर्नुपर्छ त कसरी गर्नुपर्छ क्या एक्जाम?
त्यहाँ चाहिँ अब हामीले यो आर्थिक सङ्ग्रह गरेको नै त्यहाँ लगेर त्यो प्याकेज किनेर चाहिँ त्यहाँबाट नै भोटिङ गर्नुपर्ने सिस्टम चाहिँ त्यो खालको रहेछ। र यहाँबाट चाहिँ धेरै असुविधाहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी यही तरिकाले गरेको छौँ र सम्पूर्ण हाम्रो यहाँ श्रीशान्त फ्यान्स क्लबका टिमहरू हामीले आएको छौँ। जग्गा जग्गा दार्जिलिङका विभिन्न जग्गामा नै हामीले आर्थिक सङ्ग्रह गरेको छौँ र भोलि शुक्रबार है, भोलि अन्तिम 9 बजेसम्म भोटिङ लाइन उहाँहरूको खुल्ला छ र तपाईँहरूले सक्नुहुन्छ भने होइन, कतिवटा समस्याहरू भएनन् भने अथवा देश विदेशबाट त भोटिङ हुन्छ यो सक्छ भनेर पनि भनिरहेको छ र देश विदेशमा बस्नुहुनेलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, नानी श्रीशान्तलाई जति सक्दो तपाईँहरूले भोटिङ गरेर 2024को भोइस अफ किड्सको विजेता बनाइदिनु होला। र विशेष गरी दार्जिलिङ पहाड नै अहिले लागि परेको छ। हामी यो गोर्खाहरू मात्रै नभएर अन्य सम्प्रदाय बिहारी, बङ्गाली है, मुस्लिम समुदायका र अन्य अन्य थुप्रै थुप्रै यहाँ लागि परेको छ। सपोर्ट पनि त्यस्तै पाइरहेको छौँ हामीले। एकदमै हामी आन्तरिक हृदयबाट नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो एउटा एकमुष्ट भएको देखेर हामी खुसी पनि छौँ, किनभने हुन त यो दार्जिलिङ पहाडमा हामी सबै बसोबासो गर्ने सबै हामी एउटै हो। के भोटे, के लाप्चे, के शेर्पा, के बिहारी, के बङ्गाली केही छैनौँ यहाँ। सबैजना हामी एकमुष्ट भएर हामी लागि परेको छौँ। यसमा एकदमै हामी खुसी छौँ र सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सागरजी, यो जुन तपाईँले भन्नुहुन्छ यो राउन्ड सकेर ऊ चाहिँ कुन चाहिँ राउन्डमा जानुहुन्छ?
यो राउन्ड सकेर चाहिँ उहाँ सेमी फाइनल चाहिँ अब पार हुन्छ है, र त्यसपछि चाहिँ उहाँ भोटिङ यो फाइनल राउन्डमा चाहिँ उहाँ पुग्नुहुन्छ।
सपोज मानिलिनु कसैले अब तपाईँहरूसँग भेटघाट हुँदैन, घर बसी बसी भोट दिनु छ भने उनीहरूलाई के कस्तो प्रकार गर्नुपर्छ?
उहाँहरूले चाहिँ अब घरमै बसी बसी अब भोट गर्छु भनेर उहाँहरूले चाह्यो भने चाहिँ उहाँको स्क्यानर जो एउटा कोड हालेको छ, क्युआर कोड है, त्यसमा पनि तपाईँहरूले अनलाइन एउटा पेमेन्ट गरेर तपाईँले भोट गर्न सक्नुहुनेछ। एउटा भोटको 3 रुपियाँ लगभग पर्छ नेपाली रुपियाँ है।
एनसी?
हजुर, एनसी चाहिँ 3 रुपियाँ पर्छ र तपाईँहरूले इन्डियाको लगभग तपाईँको 1 रुपियाँ, हजुर, त्यस्तै पर्छ।
इन्डिया करेन्सीमा कति पर्यो? 1 रुपियाँ 80 पैसा जस्तो। तपाईँहरूसँग यहाँ को को आउनु भएको छ?
यहाँ हामीसँग चाहिँ विभिन्न कलाकारहरू छ, जस्तै हाम्रो यहाँ तिरन सुब्बा भयो है, उहाँ एउटा सेक्सोफोनिस्ट हुनुहुन्छ, मिठो मिठो धुनहरू बजाएर यो दर्शकहरूलाई एकदमै खुसी दिइरहनु भएको छ। त्यस्तो प्रकारले हाम्रो सञ्जय दादा हुनुहुन्छ, जो चाहिँ एउटा गायक हुनुहुन्छ, जस्तै हाम्रो भाइ यहाँ गायक हुनुहुन्छ र यहाँ हाम्रो भाइ हुनुहुन्छ, उहाँ पनि एउटा गायक हुनुहुन्छ, प्लस उहाँ एउटा नानीको प्यारेन्ट्स पनि हुनुहुन्छ उहाँ है, उहाँ पनि स्वयं यहाँ आएर खटिरहनु भएको छ।
हजुरको नाम के हो?
मेरो प्रमोद।
हजुर?
प्रमोद।
प्रमोदजी, तपाईँको नानी कति वर्षको हो?
मेरो 11 वर्ष।
11 वर्ष।
हजुर।
कसरी चाहिँ तपाईँ चाहिँ नेपालसम्म पुग्नुभयो?
नेपालसम्म चाहिँ मेरो पापा फर्स्ट अफ अल है, मेरो छोरा अब सानैदेखिको गाउनु थियो है, र उसको हामीले अब उसलाई हामीले भोकल क्लासहरू गराउँदै ल्यायौँ र अब उसको प्र्याक्टिसहरू राम्रो हुँदै गएछ। अनि मेरो छोराको चाहिँ अब गायन क्षेत्रमा चाहिँ अब सानैदेखिको थियो, अनि मसँग पनि रियाजहरू गर्थ्यो है। हुन त म पनि त्यस्तो प्राप्त खाप्त सिङ्गर छैन, तर पनि अब मेरो छोराको मलाई हेरेर पनि अब प्रोत्साहन हुन्थ्यो मेरो छोरा। र अब घरमा फ्यामिली र सानैदेखि मसिनो स्टेजहरूतिर प्रोग्रामहरू दिँदै गयो र गाउँ समाजको मान्छेहरूले पनि अब तिम्रो छोरालाई अब माथि स्तरमा लानुपर्छ भनेर हामीले सुझाउ पायौँ। र मेरो पापाले ससुराले चाहिँ है हाम्रो भोइस अफ नेपालमा लगेर जानुभयो। अनि अहिले चाहिँ राम्रो पर्फर्मेन्स दिँदैछ र हाम्रो दार्जिलिङवासीले अहिले हाम्रो छोरालाई धेरै सपोर्ट गर्दैछ।
कतिको सपोर्ट पाउनुहुँदैछ तपाईँको छोरालाई?
सपोर्ट अहिले तपाईँको फर्स्ट राउन्डमा पनि अहिले सपोर्ट पाएर नै अहिले सेमी फाइनल राउन्डमा पुग्नु भएको छ। र यो सेमी फाइनल राउन्डको लागि पनि हामीले यसरी नै भोटिङको लागि जग्गा अन्य जग्गाहरूतिर हामीले यसरी प्रोग्रामहरू गर्दै हाम्रो छोराको भोटिङको लागि है सबैजनाले हामीलाई हेल्प गर्नै रहेको छ। र हामी दार्जिलिङवासीलाई यही भन्न चाहन्छु कि अन्य जग्गामा पनि जति पनि दाजुभाइ दिदीबहिनी है आमा बुवाहरू हुनुहुन्छ, उनीहरूले हामीलाई हाम्रो दार्जिलिङको एउटा छोरालाई चाहिँ हामीलाई एउटा भोटको लागि हेल्प गर्नुहुन्छ र हामी यहाँबाट तपाईँहरूलाई विनम्र निवेदन गर्दछु।
कहिलेसम्म यो भोटिङ लाइन खुल्ला छ?
भोटिङ लाइन तपाईँको यहाँ भोलि फ्राइडे शुक्रबारको 8 बजीसम्म तपाईँको भोटिङ लाइन खुल्ला हुनेछ।
अनि त्यसपछि चाहिँ
त्यो सबै जनतालाई के मेसेज दिन चाहनुहुन्छ?
सबै जनतालाई जति सक्दो मेरो छोरालाई तपाईँहरूले भोट गरिदिनुहुन्छ भनेर म तपाईँहरूलाई आन्तरिक हृदयबाट निवेदन गर्दछु।
हजुरको नाम के हो?
हजुर, मेरो किरण सुब्बा हो।
किरणजी, हामीले लास्ट टाइम पनि सायद तपाईँको एउटा सानो हामी प्रोग्राम देखाएको थियो, जुन सेक्सोफोन तपाईँ बजाउनुहुन्छ सायद। र भाइको यसमा कसरी आइपुग्नुभयो तपाईँ?
हजुर,
भाइको प्रोग्राममा चाहिँ कसरी आइपुग्नुभयो, कसरी इन्भल्भ हुनुभयो?
हजुर, म चाहिँ यस्तो यहाँ अब हाम्रो एउटा नानी सुशान्त प्रधानको लागि एउटा है भोटिङको लागि सबैले एउटा अब हाम्रो म्युजिकल टिम एउटा उ भएको थियो, ग्रुप बनाएको थियो। त्यसमा यहाँ हाम्रो अब सागर भाइले पनि मलाई भन्नुभएको थियो है, यो दादा आइदिनुपर्छ र नानीको लागि हामी भोटिङ गर्नुपर्छ। त्यस पश्चात चाहिँ अब मैले पनि सोचेँ एक त एउटा नानीलाई जिताउनुपर्छ, हाम्रो अब एउटा गोर्खाली छोरालाई है नानीलाई जिताउनुपर्छ। त्यो उद्देश्यले चाहिँ अब हामी एउटा ग्रुप बनाएको छौँ, म्युजिकल ग्रुप। र त्यो ग्रुपमा चाहिँ हामी कहाँ प्रोग्राम हामीले हरेक जग्गा गर्दै आएको छौँ, सोनादा गऱ्यौँ है, आफ्नो रङबुलमा गऱ्यौँ र आफ्नो आफ्नो टिम बनाएर है। त्यो कारणले आज पनि हामी यो वेदरको वजहले अलिकति भयो, नभए त हामी एउटा दुई टिम गरेर एउटा कैँजलीमा पनि गर्ने थियौँ है। योपालि हाम्रो आफ्नो म्युजिकल टिमले चाहिँ अलग अलग जग्गामा यो नानीको भोटिङको लागि चाहिँ हामीले यसरी गर्दै।
जनतालाई के अपिल गर्न चाहनुहुन्छ तपाईँ?
म जनतालाई यही अपिल गर्न चाहन्छु, सबै हाम्रो चाहे बङ्गाली होस्, बिहारी होस्, चाहे हाम्रो गोर्खाली होस्, लेप्चा, भोटे, जुनै पनि जाति है, आज हाम्रो नानी एउटा अब सेमी फाइनल उसमा पुगिरहेको छ, उहाँलाई हामीले एउटा जिताउँ होइन, उहाँलाई भोट गरेर यही अपिल गर्न चाहन्छु सबैले हामीले उहाँलाई जिताएर चाहिँ एउटा हामी एउटा यो गोर्खालीको छोरो भनेर चिनाउँ भन्ने यही।
यो एउटा सुनौलो एउटा अवसर जस्तो लाग्छ मलाई, यो एउटा मौका हो हाम्रो। र यति बेला हाम्रो दार्जिलिङ पाहाडमा मात्रै नभएर सम्पूर्ण हाम्रो भारतवर्षभरि छरिएर बस्नुभएका हाम्रो दार्जिलिङवासी र विदेशमा बस्नुभएका हाम्रो दार्जिलिङ पाहाडवासी, सिक्किममा रहनुभएका सम्पूर्णलाई नै हामी एउटा आह्वान गर्न चाहन्छौँ, जति सक्दो तपाईँहरूले भोट गरेर नानीलाई 2024को भोइस अफ किड्सको चाहिँ विजेता बनाइदिनुहुन्छ भनेर तपाईँहरूलाई म आह्वान गर्न।